अध्यक्ष कहाँ जान्छ? राति 12 बजे ढलान भएर जान्छ, सम्पोइलमा जान्छ, कलेक्टर ओइलको ढलानमा जान्छ, ट्रिटमेन्टको ढलानमा जान्छ, पाइपलाइनमा जान्छ, सबै पार्टीलाई समन्वय गर्न जान्छ, सबै व्यक्तिलाई समन्वय गर्न जान्छ। त्यो अध्यक्षको दायित्व हो। मलाई यो दोस्रो साधारण सभासम्म आउनको निम्ति जुन ढङ्गले कार्य समितिका साथीहरूले सम्पूर्ण ढङ्गले सघाउनुभयो, हिजोको कार्य समितिका रविन्द्र सिटौला लगायत सरिता साई ठकुरी लगायत यहाँसम्म आउनुभएका सम्पूर्ण कार्य समितिका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको उच्च योगदानको सम्मान पनि गर्न चाहन्छु र अहिलेसम्म कार्यालयमा रहेका कर्मचारीले जुन ढङ्गबाट सघाउनुभयो ती सबैका प्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो आयोजना यहाँसम्म आउनको निम्ति निर्माण व्यवसायी हुवाश्री कन्काईजीवी र तपाईँको यसका परामर्शदाता प्रमुख लगायत आयोजना कार्यालय र यो आयोजना यहाँसम्म ल्याउनको निम्ति सहरी खानेपानी तथा क्षेत्रगत आयोजनाका लगभग तपाईँको हिजोको दिनमा रामचन्द्र शाह, विद्यानाथ भट्टराई, रामकुमार श्रेष्ठ, टीका चौधरी र रत्नप्रसाद लामिछाने र यो आयोजना सुरु गर्ने तपाईँको सुरुवातमा हुनुपर्छ भन्ने आजको राजेन्द्र सापकोटासम्म यतिजना तपाईँको आयोजना प्रमुखहरूलाई हामीले फेर्न परेको छ। उहाँहरूलाई हामीले त्योसँग सङ्गत गर्दै यो आयोजनालाई यहाँसम्म ल्याएका छौँ। म के अनुरोध गर्न चाहन्छु भने यो आयोजना यहाँसम्म ल्याउनको निम्ति हाम्रा श्रद्धेय सल्लाहकारजीहरू, श्रद्धेय पार्टीका प्रमुखज्यूहरू, सम्पूर्ण तपाईँको सहयोगी मनहरू जसले हामीलाई सघाउनु भयो यहाँसम्म, विशेष गरी सामुदायिक सहकारी साकोष जसले हामीलाई 1,43,38,000 रुपियाँ तपाईँको ऋण सहयोग गर्यो, त्यसका प्रति समितिको तर्फबाट, सिङ्गो पाँचखालको तर्फबाट नमन गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। त्यसै गरी जसको हामीले 28 लाख चाहन्छौँ तपाईँको चाहिँ अझै पनि सालाना ऋण फिर्ता गर्न सकेका छैनौँ, त्यो समितिको दायित्वभित्र रहेको छ। नैतिक तपाईँको चाहिँ हामी नैतिक रूपमा हामीलाई तपाईँको त्यो दायित्व सिर्जना भएको छ, त्यसका प्रति समिति गम्भीर छ। म अनुरोध गर्न चाहन्छु त्यसै गरी बिना ब्याज बिना धितो पाँचखाल नगरभित्रका सम्पूर्ण सहकारीहरू, आर्थिक मित्र सहकारी लगायत सम्पूर्ण सहकारीहरूले हामीलाई बिना धितो बिना ब्याज सहयोग गर्नुभयो। ती सम्पूर्ण सहकारीका प्रति समिति र पाँचखाल नगरपालिकाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, धन्यवादका पात्र हुनुहुन्छ। त्यसै गरी विभिन्न व्यक्तित्वहरू जसले हामीलाई 20 लाख 10 लाख, विशेष गरी पाँचखाल जलोपभोक्ता समितिले हामीलाई बिना ब्याज एक वर्ष 20 लाख रुपियाँ दिनुभयो। त्यसै गरी अन्य व्यक्तिहरूले हामीलाई सहयोग गर्नुभयो र हामीले झन्डै 2 करोड 46 लाख रुपियाँ हामीलाई तपाईँको चाहिँ प्राप्त भयो सामुदायिक सहकारी भन्दा पाए। ती सबै तपाईँको चाहिँ हामीलाई सहयोग गर्ने मनहरू, ती सबैलाई समितिको तर्फबाट धन्यवाद गर्न चाहन्छु, उहाँहरूलाई सम्पूर्ण पाँचखालवासीको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। हामीलाई 1 नम्बर पम्प स्टेसनमा जाने जुन भुङ्ग्रू गाउँपालिकाको 10 नम्बर वडा छ, त्यहाँ 25 दिनसम्म हामीलाई त्यहाँ अवरोध गरियो। त्यो अवरोध खोल्नको निम्ति पाँचखाल नगरपालिका र जग्गादातासँग बसेर हामीले प्रति आना 1 लाखका दरले त्यो जग्गा खरिद गर्नु पर्यो। 26 आना जग्गा हामीले तपाईँका समितिका नाममा पास गरेर ल्याइसकेका छौँ। 4 आना जग्गा बैना छ, त्यो बैनाको जग्गा पनि यो महिनाभित्र पास गर्नुपर्नेछ। यो सबै ढङ्गले मैले भने त्यसका निम्ति हामीलाई आर्थिक सहयोग गर्नुहुने प्रवीण कुस्माजी जसले 5 लाख रुपियाँ सहयोग गर्नुभयो, आर्थिक सहयोग विष्णुमणि अधिकारीजीले 25,000 गर्नुभयो, रत्नप्रसाद लुइटेलले 30,000 गर्नुभयो। यसरी गरेर हामीले 5,95,000 रुपियाँ तपाईँको चाहिँ ती मनभएका साथीहरूसँग जग्गा खरिदको निम्ति आर्थिक सहयोग यो समितिले प्राप्त गर्यो। ती सबैका प्रति समिति र पाँचखाल नगरको तर्फबाट धन्यवाद दिन चाहन्छु। म अनुरोध गर्न चाहन्छु, यहाँ व्यक्ति कोही पनि ठुलो छैन, हाम्रो उद्देश्य ठुलो, उद्देश्यभन्दा ठुलो केही पनि छैन। त्यही भएर हामीले ब्यानरमा राखेका छौँ पाँचखाल नगरको आमा भनेर। आमा सबैको निम्ति पवित्र हुन्छ, सम्मानित हुन्छ। मैले धेरै साथीहरूका कुरा सुने, मैले कार्य समितिको बैठक हुँदै गर्दा पनि सबै साथीहरूलाई भने यो समितिको विदाईको तपाईँको चाहिँ समिति हो। हामी यो समितिको बैठक बस्दै गर्दा अबको चाहिँ तपाईँको हाम्रो भनेको विदाईको समिति हो, विदाईका निम्ति तपाईँहरू तयारी भएर यहाँ निस्किनु होला भनेर भनेको थिएँ। म अनुरोध गर्न चाहन्छु सबै साथीहरूको योगदानले सबै साथीहरूको तपाईँको चाहिँ खटाइले यो योजना यहाँसम्म आएको छ, कुनै विवादै छैन। त्यसले गर्दा समितिका श्रद्धेय साथीहरू र यो आयोजना यहाँसम्म ल्याउनको निम्ति तपाईँको सहयोग गर्नुहुने, यो आयोजनासँग सरोकार राख्ने सरोकारवाला सम्पूर्ण साथीहरू, विशेष गरी यो आयोजनालाई यहाँसम्म ल्याउनको निम्ति मिडियामा सम्पूर्ण ढङ्गले सघाउनुहुने पत्रकार मित्रहरू, जसले पाँचखालको खानेपानीको अवस्था एकदम काकाकुल अवस्थामा छ भनेर आम सञ्चार माध्यमबाट नेपाल सरकारको ध्यान आकर्षण गराउनु भयो, ती सबैका सबैका प्रति समिति अत्यन्त तपाईँको नमन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो समितिको सुरुवात वास्तवमा पाँचखाल नगरभित्रका हिजोका श्रद्धेय अग्रजहरू सँगै सहयात्रा गरेर पाँचखालको खानेपानीको समस्याको समाधानको निम्ति च्यासिङ खर्क गाविसको च्याल्टीबाट खानेपानी ल्याएर पाँचखालको यहाँको अवस्था खानेपानीको समस्यालाई अन्त्य गर्नुपर्छ भनेर सुरुवात गरेको योजनाको निरन्तरता हो। त्यसैको सिलसिलामा हामीले निवेदन गरेर जिल्ला विकास समितिको एउटा डिवाइसिसी भन्ने एउटा समिति हुन्छ, जसको अध्यक्षता स्थानीय विकास अधिकारीले गर्छन्, सल्लाहकार सिडिओ हुन्छ, जिल्ला खानेपानी डिभिजनको प्रमुख सदस्य सचिव हुन्छन्, 5-7 वटा तपाईँको चाहिँ 10वटा कार्यालयका तपाईँको सदस्यहरू प्रतिनिधि रहेर पाँचखाल उपत्यकालाई सुक्खाग्रस्त उपत्यका घोषणा गरेर त्यही अनुसारको आयोजना ल्याउनुपर्छ भन्ने त्यो डिवाइसिसीको तपाईँको चाहिँ निर्णय अनुसार जिल्ला खानेपानी डिभिजन कार्यालयले पत्र लेखेर खानेपानी डिभिजन कार्यालयमा यो आयोजनाको हामीले सुरुवात गरेका थियौँ। हिजो सुरुवात गर्दा श्रद्धेय तपाईँका चाहिँ हाम्रा तपाईँको जनार्दन नेपाल, रामशरण लुइटेल, तपाईँको दामोदर अधिकारी लगायत यहाँका चाहिँ पार्टीका प्रमुख र तपाईँको चाहिँ यहाँका सबै तपाईँको सामाजिक तपाईँको योगदान तपाईँको दिनुहुने सामाजिक अगुवाहरू मार्फत हामीले यहाँ अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। पार्टीका तपाईँका प्रमुखहरूलाई डाक्यौँ, सामाजिक अगुवालाई डाक्यौँ, आम उपभोक्तालाई डाक्यौँ। त्यो मार्फत हामीले पाँचखाल नगर हिजो 17 वटा वडा थियो, 17 वडामा खानेपानी खुवाउने भनेर सहलगानी मार्फत हामीले यो योजना अगाडि बढाएका थियौँ। सहलगानीबाट तपाईँको चाहिँ यसको सम्भाव्यता अध्ययन भएर आइसकेपछि सहलगानीको चाहिँ प्रमुख त्यो महाशाखाको प्रमुख मिना श्रेष्ठले यो आयोजना 20 वर्षमा पनि सम्पन्न हुन सक्दैन, त्यसकारण तपाईँहरू तेस्रो साँगा सहरी खानेपानी आयोजनामा निवेदन गर्नु भनेर भनेपछि हामीले तेस्रो साँगा सहरी खानेपानी आयोजनामा निवेदन गऱ्यौँ। त्यही अनुरूप आज यो आयोजना अहिले सहरी खानेपानी आयोजना भने पनि त्यही तेस्रो सहरी खानेपानी तथा सरसफाइ आयोजनाको निरन्तरता स्वरूप आज केही घरहरूमा पानी गएको छ, केही घरहरूमा पानी गएको छैन, केही घरहरूमा तपाईँको चाहिँ वितरण लाइन गएको छ, केही घरहरूमा वितरण लाइन गएको छैन, केही घरहरूमा धारा जडान भएको छ, केही घरहरूमा धारा जडान भएको छैन, केही घरहरूमा प्याड रहेको छ, मिटर जडान भएको छ, केही घरहरूमा तपाईँको मिटर जडान भएको छैन। लगभग 500-600 घरहरूमा अझै पनि वितरण लाइन नगएर, खानेपानीको वितरण लाइन नगएर त्यहाँ खानेपानीबाट वञ्चित भइरहेको उपभोक्ताको बिचमा हामीले यो विषम परिस्थितिमा यो सुनकोशी पाँचखाल खानेपानी उपभोक्ता समितिको दोस्रो साधारण सभा गरिरहेका छौँ। आज सबै उपभोक्ताहरू खुस हुनुहुन्न यो साधारण सभामा आइरहनु भएको। हिजोसम्म हाम्रो पानी पाँचखालमा झरेको थिएन, अहिले पाँचखालमा पानी झरेको छ। झरिसकेपछि ती तपाईँको उपभोक्ताहरूको स्वाभाविक माग हो हाम्रो धाराहरूमा, घरको धारामा पानी झर्नुपर्छ भनेर ती सबैको व्यवस्थापन चुनौतीपूर्ण छ। ती चुनौतीलाई सामना गर्नुको निम्ति सबै तपाईँको राजनीतिक दलहरू, सामाजिक अगुवाहरू, विशेष गरी पाँचखाल नगरपालिकाको भूमिका महत्त्वपूर्ण छ। उपभोक्ताले दोहोरो खानेपानीको महसुल तिर्न सक्ने अवस्था छैन। अहिले पनि पाँचखाल नगरपालिकाको 9, 11 र 13 नम्बर वडाको खानेपानीको महसुल तपाईँको बिजुलीको पैसा विद्युत प्राधिकरणमा पाँचखाल नगरपालिकाले तिरिरहेको अवस्था छ। अहिले दोहोरो खानेपानी हुँदा यही तपाईँको चाहिँ 3 र 4मा खाइरहेको खानेपानी उपभोक्ताले 120 रुपियाँमा न्यूनतम महसुलको पानी खाइरहेको छ। हाम्रो पानीको महसुल न्यूनतम 420 रुपियाँ छ 6 युनिटको। त्यसले गर्दाखेरि उपभोक्तालाई खानेपानीको गुणस्तरमा भन्दा पनि उपभोक्तालाई चाहिँ तपाईँ मेन रूपमा खानेपानीको मूल्यसम्म पनि चासो रहेको अवस्था छ। त्यसको बारेमा पनि चेतना जगाउनु पर्ने आवश्यकता छ। महिला हाम्रो ब्यानरमा आमा राख्दै गर्दा जति तपाईँको आमाको दुध जति पवित्र हुन्छ, पोसिलो हुन्छ, सुनकोशीबाट आएको खानेपानी पनि त्यही किसिमको स्वच्छ हुन्छ। तपाईँको हाम्रो उपभोक्ताहरूको खानेपानीका कारणले गर्दा विभिन्न रोगहरू लाग्ने होलान् भने त्यो सुनकोशीको पानी हामीले तपाईँको चाहिँ पिइसकेपछि, खाइसकेपछि हाम्रा उपभोक्ताहरूमा त्यो पेट सम्बन्धी रोगहरू, पानीजन्य रोगहरू लाग्ने छैनन् कि भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यो किसिमको गुणस्तरीय पानी तपाईँको चाहिँ हाम्रो यो सुनकोशी पाँचखाल भने पाँचखाल सहरी खानेपानी तथा सरसफाइ आयोजनाले तपाईँको चाहिँ उपलब्ध गराउनेछ। हाम्रा अहिलेसम्म सहयोग गर्नुभयो यो सरकारवाला संस्थाहरूले, निर्माण व्यवसायी कन्सल्टान्टहरू, आयोजना कार्यालयका सबै साथीहरू, हाम्रो समितिका केही कुराहरू पनि छन्, केही कुरा उहाँहरूको बिचमा हामीले राख्नु पनि पर्नेछ। अहिले जुन किसिमका समस्या आएका छन्, प्राविधिक समस्याहरू, यी समस्याको बारेमा निर्माण व्यवसायी, परामर्शदाता, आयोजना कार्यालय, व्यवस्थापन कार्यालयका जो त्यहाँ प्रतिनिधि हुनुहुन्छ पाँचखालमा, उहाँहरूको संयुक्त तपाईँको चाहिँ एउटा जोइन्ट फ्लोरबाट चाँडोभन्दा चाँडो बाँकी भएका सम्पूर्ण कामहरू पाँचखालवासीले विश्वास गर्न योग्य खालको तपाईँको ढङ्गबाट तपाईँहरूले काम चाँडोभन्दा चाँडो गर्नुपर्नेछ। म अनुरोध गर्न चाहन्छु, बाँकी भएका ठाउँहरूमा तपाईँहरूको दायित्व रहेको ठाउँहरूमा त्यो दायित्व जेठ 15 भित्र समाप्त सिद्ध्याइसक्नको निम्ति म सम्बन्धित तपाईँको सरकारवाला निकायलाई पनि अनुरोध गर्न, तपाईँहरूको यो दोस्रो साधारण सभा मार्फत अनुरोध गर्न चाहन्छु। तपाईँहरूले त्यो ढङ्गबाट तीव्रताका साथ तपाईँको त्यो काम सम्पन्न गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी छुटेका ठाउँहरूमा वितरण लाइनको निम्ति पाँचखाल नगरपालिका र खानेपानी आयोजनाको यो समितिको अध्यक्षको हैसियतले हामीले आयोजना व्यवस्थापन कार्यालयमा निर्माण व्यवसायीसँगै आयोजनाका तपाईँको अरू पक्षसँग पनि बसेर छुटेका पाइपलाइनहरू 11 किलोमिटर पी पाइप र त्यसका फिटिङका सामानहरू, 2 किलोमिटर जीआई पाइप र त्यसका फिटिङका सामानहरू यो मार्फत सम्बोधन गर्नु पर्यो। त्यसको काम जोड्ने, पुर्ने र खन्ने काम, धारा जडानको काम पाँचखाल नगरपालिकाले गर्ने ढङ्गबाट हाम्रो जुन किसिमको सहमति आयोजना कार्यालयमा भएको छ, व्यवस्थापन कार्यालयमा, त्यही अनुसार हामीले छुटेका घरहरूमा पनि खानेपानीको सम्बोधन समितिले गर्नेछ। समितिमा को रहन्छ, को जान्छ, को रहन्छ, यी विषय महत्त्वपूर्ण होइन। यो आयोजनालाई गुणस्तरीय रूपमा हामीले सञ्चालन गर्ने कि नगर्ने, हामी उपभोक्ताको पैसाको बिचको समिति हो, हामी आगोमाथि बसेका छौँ। उपभोक्ताप्रति हामी वफादार हुने कि नहुने, जिम्मेवार हुने कि नहुने, प्रत्येक ठाउँमा हाम्रो निगरानी राख्ने कि नराख्ने। आज समितिका साथीहरूले पद खोज्दै गर्दा म भन्छु, कुमार लामिछाने समस्याको साधक हो, बाधक होइन। अहिले पनि अध्यक्ष छोड्नको निम्ति तयार छु। तपाईँहरू साथीहरूलाई म भन्न चाहन्छु, त्यसै गरी सबै साथीहरूले भन्ने हिम्मत राख्न सक्नुहुन्छ। हिजो मैले भने तपाईँहरूले मलाई जिम्मेवारी दिनुभयो, समितिका साथीहरूले सम्पूर्ण ढङ्गले जिम्मेवारी दिनुभयो। के जिम्मेवारी दिनुभयो भने समितिमा वैधानिकता दिनुभयो, तर हामीले 2 वर्ष 3 वर्ष लगाएर तपाईँको निर्माण गरेको ट्रिटमेन्ट प्लानमा आज पद खोजिरहने साथीहरू त्यहाँ उपलब्ध हुनुभएको भएन। खोलामा त्यत्रो तपाईँको स्ट्रक्चरहरू बने, राति 12 बजे हामीले सम्पोइ र कलेक्टरको ढलान गऱ्यौँ। म साथीहरूलाई प्रश्न गर्न चाहन्छु, आरोप होइन, म जाँदै गर्दाको समितिको तपाईँको अध्यक्षको हैसियतले ती साथीहरू तपाईँको निर्माणमा त्यहाँ रहनुभयो कि रहनु भएन? म प्रश्न गर्न चाहन्छु, आज ठुलो कुरा गर्दै गर्दा साथीहरूलाई हामीले पैसा, उपभोक्ताको पैसाको समितिमा हामी बसेका हौँ, हाम्रो घरको समितिमा बसेका होइनौँ, त्यसका प्रति हामी जवाफदेही भयौँ कि भएनौँ? जनताको पैसाको समितिमा बस्ने अनि त्यसपछि तपाईँको आफ्नो रमाइलो कुरा गर्दै हिँड्न पाइन्छ। हामी जनताको पैसाको समितिको अध्यक्ष हो, त्यही अध्यक्षले तपाईँको जनताको पैसाको प्रति वफादार रहनुपर्छ। त्यो वफादारिता राख्ने कि राख्ने? आज सिङ्गो अध्यक्षलाई तपाईँको चाहिँ सबै ठाउँमा राति 12 बजे ढलान हुँदा पनि तपाईँको अध्यक्ष, बिहान 7 बजे खाना खाएर गए पनि अध्यक्ष। मेरो मिसेसले सोध्दै थियो, तपाईँलाई रिचार्ज कार्ड पनि दिँदैन तपाईँको चाहिँ आयोजनाले, यत्रो आयोजनामा। मैले भने फोनै नगर्ने साथीहरूलाई कति थाहा होला र हजारौँ कल एमसिएल र एमटिसीमा फोन गर्नुपर्छ। सारा समस्या आउँथ्यो, समस्याको समाधान समितिले गर्नुपर्छ। निर्माण व्यवसायहरू सम्झौता नै केही छ। समिति र स्थानीय पालिकाले निर्माणको चरणमा आएका समस्याको समाधान तत्काल निर्माण व्यवसायीले काम गर्ने गरी, निर्माण व्यवसायीलाई कुनै पनि तपाईँको बाबा बेहुदा नगरिकन निरन्तर रूपमा काम गर्नको निम्ति त्यो समस्याको समाधान समितिले गर्नुपर्ने दायित्व थियो। त्यो दायित्व निर्वाह गर्ने क्रममा मेरा समितिका साथीहरू जसले गर्नुभएको भएन त्यो बारेमा कुनै प्रश्न छैन। जो जो यो सँग तपाईँको जोडिनु भएको छैन, कुमार लामिछाने पद छोड्नको निम्ति तयार हुने साथीहरूले तपाईँहरूले पनि मार्ग प्रश्न त गर्दै भयो नि त, मार्ग प्रश्न त गर्न नहुने हो। र हामी त मैले अघि नै भने जनताले पैसा दिएको समितिको हामी अध्यक्ष हौँ, जो आगोको भुङ्ग्रोमाथि बसेका छौँ, त्यसका प्रति तपाईँको निरन्तर जिम्मेवार हुनुपर्छ। म अध्यक्षको हैसियतले तपाईँलाई भने मैले अहिलेसम्म समितिबाट एक कप चिया पनि खाएको छैन, नखाइकन बिदा हुन चाहन्छु। म नखाइकन बिदा हुन चाहन्छु। तपाईँहरूलाई भने जति पैसा तपाईँको राखिएको छ, म पदलाई निष्ठासँग साट्न चाहन्न, कहिल्यै पनि म पदलाई निष्ठासँग साट्न, मेरो निष्ठा मेरो अन्तिम पहिलो पनि निष्ठा हो, अन्तिम पनि निष्ठा हो। म पदलाई निष्ठासँग साट्न चाहन्न। म समितिको अध्यक्ष हुनु पर्दैन। म अध्यक्ष छोड्दै गर्दा पनि मैले 3 महिना सघाउनु पर्छ नयाँ नेतृत्वलाई। नयाँ नेतृत्व अन्धकारमा हुन्छ। मैले अध्यक्षको रूपमा जे मैले यहाँ बसेर अनुभव प्राप्त गरेको छु त्यो अनुभव नयाँ आउने नेतृत्वलाई मैले तपाईँको चाहिँ सम्पूर्ण ढङ्ग हात समातेर सबै ठाउँमा साइडमा लगेर मैले तपाईँको चाहिँ यी साइडमा लगेर त्यो साथीहरूलाई सहयोग गर्छु। आज मैले अघि नै भने त्यो कसले गरेको? कुमार लामिछानेले गरेको होइन, समितिको अध्यक्षले गरेको हो। अध्यक्ष पद भनेपछि सबै ठाउँमा जानै पर्छ। त्यो अध्यक्षको रूपमा गरेको काम हो, कुमार लामिछानेले गरेको काम होइन। म त्यो रूपमा बुझ्नको निम्ति पनि सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आज यसका यहाँसम्म पानी आएको छ, घरमा पानी आएको छैन, यसको व्यवस्थापन भएको छैन, व्यवस्थित भएको छैन, अझै धेरै कामहरू गर्न बाँकी छ। उपभोक्ताहरूलाई तपाईँको निश्चित सुनिश्चित खानेपानी निरन्तर रूपमा आउँछ भन्नको निम्ति अझै छैन। हामीले माइकिङ गरौँ 10 गतेदेखि पानी आउँदैछ भनेर प्रत्येक उपभोक्ताले हामीलाई फोन गरेको छ। दिनमा तपाईँको दैनिक तपाईँको चाहिँ लगभग 100-200 वटा फोन आउँछ। मका तपाईँको धारो जोडिएको छैन, वितरण लाइन आएको छैन, प्याड जोड राखेको छैन, मिटर जोडिएको छैन, हामी कहाँ पाइप काटियो, तपाईँको हाउस कनेक्सनको पाइप काटियो, वितरण लाइनको पाइप काटियो, या तपाईँको यसको व्यवस्थापन भएन। सयौँ फोनहरू दैनिक रूपमा तपाईँको आउँछ। ती फोनहरूलाई हामीले सबै उपभोक्ताहरूको चाहिँ उहाँहरूका गुनासोलाई सम्मानजनक ढङ्गले जवाफ दिनु पनि, त्यसको व्यवस्थापन गर्न पनि दायित्व समितिमाथि छ। त्यो दायित्व अहिलेसम्म निर्वाह गर्दै आइरहेको छ। म अनुरोध के गर्न चाहन्छु भने सबै उपभोक्ताज्यूहरूलाई, आज तपाईँको उपभोक्ताज्यू बाहिर हुनुहुन्छ, मलाई थाहा छैन, हेर्नुहोस् है, त्यसले गर्दा म के अनुरोध गर्छु भने हामी समितिमा रहौँ, बाहिर रहौँ, मैले भने मेरो तपाईँको चाहिँ यहाँ तपाईँ अध्यक्षको प्रतिवेदनमा पनि मन्तव्यमा पनि छ, सम्पूर्ण ढङ्गले एकता, पाँचखाल नगरभित्रका राजनीतिक दलहरूको एकता समितिमा पनि त्यो झल्कियोस्। सबैको एकताको बिचमा मात्रै हामी यहाँसम्म आएका छौँ, अन्तिममा पनि त्यहाँसम्म पुग्नुपर्छ। हाम्रा श्रद्धेय सल्लाहकारज्यूहरूले हामीलाई त्यही सिकाउनु भएको छ। सल्लाहकारज्यूहरूलाई हामी हाम्रा गुरु, पवित्र गुरु हुनुहुन्छ भने हामीले पवित्र रूपमा गुरुको रूपमा मानेका छौँ भने हामीले आफूभित्रको अहमतालाई, अहङ्कारलाई त्यागेर सम्पूर्ण ढङ्गले सबैलाई सम्मान गर्दै, सबैलाई आदर गर्दै, सम्पूर्णको सल्लाह लिँदै हामी जानुपर्ने आवश्यकता छ। भोलिका दिनमा पनि त्यो आवश्यकता भोलिका दिनमा पनि झल्कियोस्। मैले अघि नै तपाईँको हाम्रो सल्लाहकार कञ्चनजीले भन्नुभयो, हामीले त यो खानेपानी आयोजनाभन्दा अगाडि सिँचाइको डिपिआर पनि संयुक्त दलका बिचमा गरेका हौँ। त्यति बेला तपाईँको चाहिँ इन्द्रावतीबाट पानी ल्याउने बेलामा 1200 लिटर पर सेकेन्डको पानीको हामीले सम्भाव्यता अध्ययन गरेका थियौँ, जो फिजिबल भएन भने त्यति बेला 3 मेगावाट बिजुली लाग्छ भन्यो। अहिले हामीले पनि निरन्तर जनाब नेपाल यहीँ हुनुहुन्छ, मैले फोन गर्थेँ, उहाँलाई भन्थेँ यहाँ डिजीलाई भन्नु पर्यो, डिजीलाई भन्नु पर्यो। अहिले हाम्रो योजना सम्भाव्यता सिद्धियो, डिपिआर गर्नुको निम्ति 40 लाख रुपियाँ छ, सम्भाव्यता अध्ययनको रिपोर्ट आएको छ। रिपोर्ट अनुसार चाहिँ पाँचखालभित्रको सिँचाइको एउटा गुरु योजना सचिव स्तरबाट पास भएको छ। इन्द्रावतीबाट लिफ्टिङ गरेर पानी ल्याउने कि त्यहाँ 3वटा स्टोरेज ट्याङ्कीको प्रस्ताव गरिएको छ। एउटा मण्डनदेवको नगरपालिका भन्दा तल एउटा स्टोरेज ट्याङ्की, एउटा फेदीमा एउटा घर छ तपाईँको काफ्लेको घर, त्यहाँनिर एउटा स्टोरेज ट्याङ्की, एउटा तपाईँको चाहिँ यहाँ यो खानेपानीको बागफोरको ससी पानीबाट आएको तपाईँको ट्याङ्कीनिर एउटा स्टोरेज पानी, त्यो ट्याङ्की 3वटा स्टोरेज पानी ट्याङ्की र अर्को तपाईँको ड्याम। हाम्रो चाहिँ हामीले प्रस्ताव गरेको चाहिँ तपाईँको चाहिँ यो छरे खोलाभन्दा तल इँटा भट्टाभन्दा माथि ड्याम तपाईँको बनाउने, त्यहाँ बनाउँदाखेरि लगभग 60 रोपनी जग्गा अधिग्रहण हुन्छ। पाँचखाल नगरपालिकाले 2 करोड रुपियाँ चाहिँ अधिग्रहणको निम्ति राख्नु पर्यो भनेर नगर प्रमुखज्यूलाई पनि हामीले प्रस्ताव गर्यौँ। अर्को डाँफेमा, अर्को कर्केटारमा अँध्यारीमा, अँध्यारी खोलामा तपाईँको जहाँ तपाईँको चाहिँ कर्केटारमा नवबुद्ध र पाँचखाल नगरपालिकाको बिचमा रहेको एउटा तपाईँको दोभान छ, त्यहाँ तपाईँको सुक्खा जस्तै उपत्यकामा नि पानी आउने तपाईँको देखियो। तपाईँको त्यति बेला तपाईँको सम्भाव्यता अध्ययनको चाहिँ प्रमुख इजिजिसी हुनुहुन्थ्यो, अहिले प्रवीण श्रेष्ठ हुनुहुन्छ। मैले साथीहरूको कुरा सुने, अन्त पनि कार्यक्रममा सुने, थाहा छैन। 1 अर्ब 50 करोड रुपियाँ त्यही सम्भाव्यता अध्ययनको रिपोर्ट हो। हामीले अहिले पनि 40 लाखको पैसा छ डिपिआरमा, डिपिआर गर्न सकेका छैनौँ। प्रवीण श्रेष्ठ पनि सिँचाइ विभागमा सम्भाव्यता अध्ययनको प्रमुख हुनुहुन्छ। मैले त्यो सुनिसकेपछि उहाँलाई फोन गरेँ कि पाँचखालमा सिँचाइको कार्यक्रम आउँदैछ त, अर्को बजेटिङको निम्ति छ त भनेर सोद्धा त्यही 40 लाख रुपियाँको डिपिआर अझै हुन सकेका छैन, कुनै चिज छैन भन्ने कुरा आयो। त्यसले गर्दा हामी तपाईँको चाहिँ हाम्रा सबै मान्यज्यूहरू यो आयोजनाको अभिभावक हुनुहुन्छ, प्रतिनिधि सभा, प्रदेश सभा होइन समानुपातिक सबै यस तपाईँको चाहिँ समितिका अभिभावक हुनुहुन्छ।
हाम्रो प्रतिनिधि सभा, प्रदेश सभाका मान्यहरू, हाम्रा यो उहाँहरूको भित्रका सबै हाम्रा अभिभावक हुन्। ती सबैको सहयोगले मात्रै पाँचखालको विकास सम्भव छ। पाँचखाल नगर, यहाँका राजनीतिक दल, यहाँका सामाजिक अगुवाहरू सबै, न सानो न ठुलो, न कोही सानो छ न कोही ठुलो छ। त्यसले गर्दा सबैको सहयोगले म विशेष गरी यसैमा केन्द्रित मात्रै हुन खोजेँ। यो पाँचखाल सहरी खानेपानी तथा सरसफाइ आयोजनालाई यसलाई तपाईँको अन्तिमसम्म हामी बिचमा यहाँ को ठुलो को सानो, कसले गर्यो कसले गरेन होइन, यहाँसम्म आएको सबैले गरेर आएको। मैले अघि नै भने अध्यक्षको रूपमा त सबै गर्नुपर्छ। मैले अध्यक्षको रूपमा सबै समन्वय गरेँ। तपाईँहरूलाई मैले भने यहाँ तपाईँहरूले यहाँ देख्नुभयो होला, यहाँ विज्ञापन देख्नुभएको छ। अध्यक्षको रूपमा समितिको एक रुपियाँ पनि खर्च नहोस् भनेर लगभग 1,20,000 40,000 जतिको चाहिँ विज्ञापन, शुभकामना विज्ञापन हामीले लिएका छौँ, जहाँ उपभोक्ता समितिको खाताबाट पैसा निक्लेर यसको भुक्तानी गर्न नपरोस् भनेर हामी सचेत छौँ। हामीले निर्माण व्यवसायीको धरौटी बढी मुद्दतीमा राखेका छौँ। त्यो धरौटी भनेको उपभोक्ताको योगदान होइन, हाम्रो समितिमा भोलि बढ्ने पैसा हो। त्यो सबै जिम्मेवारी हामी आउने समितिलाई जिम्मा दिएर हामी हिँड्छौँ। हामीले जम्मा गरिदिएको पैसा दुरुपयोग नहोस्। अहिले भर्खरै हामीले तपाईँको चाहिँ समितिले निर्णय गरेर तपाईँको चाहिँ हामीले 2 करोड रुपियाँ नगर विकास कोषको किस्ता रकम तपाईँको चाहिँ भुक्तानीको निम्ति पठाएका छौँ। त्यो हाम्रो समितिको दायित्व हो, पाँचखाल नगरपालिकाको दायित्व हो। मलाई लाग्छ यहाँ उपप्रमुखज्यू हुनुहुन्छ, प्रमुखज्यू हुनुहुन्न। यो पाँचखालको अहिलेको पाँचखाल सहरी खानेपानी तथा सरसफाइ आयोजना निर्माण भएर पानी चल्दै गर्दा पाँचखाल नगरपालिकालाई 104 डिग्रीको दर आउनेछ। किन आउनेछ भने मैले अघि नै भने, यो पानी महसुल उपभोक्ताले तिरेनन् भने पाँचखाल नगरपालिकाले तिर्नुपर्छ। यहाँका जनताले निरन्तर खान पाउनु तपाईँको खानुपर्छ। त्यसको दायित्व पाँचखाल नगरपालिकासँग छ, अभिभावकको रूपमा सँग छ। त्यसले गर्दा पाँचखाल नगरपालिकाले कार्यपालिकाले निर्णय गर्नुपर्छ। दुई महिनाको पानी नतिर्दाखेरि तपाईँलाई भनौँ हाम्रो 8 लाख रुपियाँ तपाईँको महसुल आयो भने हामीले त्यो महिना भुक्तानी गरेन भने विद्युत प्राधिकरणले 25% जरिवाना लाग्छ। तपाईँ भन्नुहोस् 8 लाखको जरिवाना कति हुन्छ 18 महिनाको। यी पनि हाम्रा तपाईँका सिधा देखिएका तपाईँका चुनौतीहरू हुन्। यी चुनौतीहरूलाई पनि पार गर्ने दायित्व कसको भन्दा पाँचखाल नगरपालिकाकै दायित्व, हामी सबैको दायित्व। त्यसले गर्दा म सम्पूर्ण ढङ्गले सबै उपभोक्ताज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, म भन्न चाहन्छु हामीहरू सम्पूर्ण ढङ्गले जिम्मेवार बनौँ, उत्ताउलो नबनौँ। पद केही पनि होइन, पदका निम्ति हामीहरूले तपाईँको चाहिँ यो आयोजनाको महत्त्वलाई नबिर्स्यौँ। हामीले शीर्षकमै पाँचखालको आमा भनेर राखेका छौँ। आमासँग कुनै पनि बार्गेनिङ नगरौँ। हामी सबैले, म समितिका सबै साथीहरूले एकदम आनन्दले तपाईँको खुसीका साथ पद त्याग गर्न सक्ने हिम्मत राखौँ र नयाँ नेतृत्वको निम्ति तपाईँको मार्ग प्रशस्त गरौँ। र सबै यहाँ आइदिनु भयो प्रमुख अतिथि, विशेष अतिथि, श्रद्धेय सल्लाहकारज्यूहरू जसले तपाईँको हामीलाई हर पल तपाईँको चाहिँ मैले भने जनार्दन नेपाल, रामशरण लुइटेल, दामोदर अधिकारी, आर्थिक रूपमा मलाई सल्लाह दिनुहुने तपाईँको चाहिँ सत्यनारायण सापकोटाजी र तपाईँको चाहिँ हामीलाई कानुनी रूपमा अहिले विष्णुमणि अधिकारी हुनुहुन्थ्यो, अहिले कुमार आचार्यजी लगायत श्रद्धेय सल्लाहकारज्यूहरू जसले यो समितिलाई आवश्यक पर्दा हामीले खोज्यौँ। अरू विभिन्न सम्पूर्ण सल्लाहकारहरू सम्मानित हुनुहुन्छ, श्रद्धेय हुनुहुन्छ। हाम्रो कार्यविधि बनाउनको निम्ति पुरुषोत्तम नेपालले ठुलो महत्त्वपूर्ण सल्लाहकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। उहाँ यहाँ यो कार्यक्रममा नआए पनि म अत्यन्त तपाईँको समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो आयोजना पाँचखाल पर्छ कि पर्दैन भन्ने बेलामा पनि खानेपानी मन्त्रालयको सचिव भीम उपाध्याय हुनुहुन्थ्यो। मैले उहाँलाई खानेपानी मन्त्रालयमा गएर पनि तपाईँको कुरा चाहिँ पाँचखालमा कुनै पनि हालतमा यो योजना छुट्नुहुन्न भन्नको निम्ति तपाईँको भीम उपाध्यायको बिचमा लबिङ गरिरहनु भएको थियो। ती सबै सम्मानित तपाईँको सल्लाहकारज्यूहरू सबैलाई यो आयोजना यहाँसम्म ल्याउनको निम्ति विशेष गरी अत्यन्त तपाईँको चाहिँ साधकजी तपाईँको चाहिँ हाम्रो हुनुहुन्छ कुमार पौडेलजी, यी लगायत सबै सल्लाहकारज्यू र निर्वाचित जनप्रतिनिधिहरू समग्र यहाँ उपलब्ध नहुनुभएका, मञ्चमा नहुनुभएका कार्यपालिका सदस्यहरू, निर्वाचित सदस्यहरू र मलाई विशेष गरी भनेको समितिलाई सबै ठाउँमा निमन्त्रणा गर्नुभएको आज हामीले समग्रमा यो सेवा क्षेत्रभित्र भएका खानेपानी उपभोक्ता समितिका सम्पूर्ण तपाईँको उपभोक्ता अध्यक्षज्यू लगायत समितिका सबै साथीहरू सबैलाई तपाईँको एकमुष्ट रूपमा जसले यो आयोजनालाई यहाँसम्म ल्याउनको निम्ति सघाउनुभयो, कुनै व्यक्तिगत नामहरू छुट्यो होलान् सङ्घ संस्थाका, ती सबैका प्रति नमन व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै यहाँसम्म आउनको निम्ति तपाईँहरूले हामीलाई तपाईँको चाहिँ बाँधे सर्ने अवस्थाका हामी केटाकेटीलाई विशेष गरी सल्लाहकारज्यूहरूले हातमा डोर्याएर यहाँसम्म आउनको निम्ति प्रेरित गर्नुभयो। यो योजना यहाँसम्म ल्याउनको निम्ति सम्पूर्ण ढङ्गले सहयोग गर्नुभयो। राजनीतिक दलले सबै ढङ्गले सघाउनु भयो। कसैले पनि हामीभन्दा फरक तपाईँको ढङ्गबाट उहाँहरूले सोचिदिनु भएन। ती सबै तपाईँका पार्टीका प्रमुखहरू र यसको अभिभावक पाँचखालका प्रमुख, नगर प्रमुख लगायत उपप्रमुख लगायत निर्वाचित सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी यही सिलसिलामा पाँचखाल नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत त्यहाँका सम्पूर्ण कर्मचारीहरू, चाहे नगर प्रहरी होस् चाहे कार्यालय सहयोगी होस्, सबैले तपाईँको चाहिँ हामीले आग्रह गर्दाखेरि सम्पूर्ण ढङ्गले सघाइदिनु भयो। सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेषतः म अझै सम्मान गर्न चाहने सम्मानित व्यक्तित्वहरू भुम्लु गाउँपालिका, जहाँ 10 नम्बर वडा हाम्रो तपाईँको प्रभावित एरिया हो, जहाँ तपाईँको चाहिँ गत 81 10 11 र 12 असोज 10 11 र 12 को कारण भीषण अविरल वर्षाका कारण त्यहाँ तपाईँको चाहिँ हाम्रा सहयोगी मनहरूको घर तपाईँको पहिरोले बगायो, उहाँहरूका चौपाए मरे, अन्न तपाईँको त्यहाँ पहिरोमा पुरियो, उहाँहरूले लाउने लत्ता कपडा सबै पुरियो। त्यो बिचमा हामीले सानो तपाईँको रकम पठाएका हौँ, सहयोगी रकम 3 लाख रुपियाँ हामीले तपाईँ लायन्स क्लबलाई अनुरोध गऱ्यौँ, धुलिखेलको तपाईँ रोटरीलाई अनुरोध गऱ्यौँ, ती सहयोगी साथीहरूले सघाइदिनु भयो त्यहाँ, तैपनि ठुलो सघाउन सकेनौँ। त्यहीका बावजुद पनि हामीलाई यो आयोजना सफल हुनुपर्छ, हामीले पनि त्यो स्वच्छ खानेपानी पाउनुपर्छ भनेर ढङ्गबाट सघाउनु भयो। ती सबै भुम्लु गाउँपालिका वडा नम्बर 10 बिग्रेका तपाईँका आम तपाईँको जनतालाई उपभोक्ता समिति र पाँचखाल नगर समिति नगरपालिकाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छौँ। उहाँहरूको सहयोगका प्रति पाँचखाल नगर यहाँका उपभोक्ताको तर्फबाट सम्पूर्ण ढङ्गले हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीले जोखिम मोलेका थियौँ यो समितिले। पाँचखाल नगरपालिकाको वडा नम्बर 7 पिटिनीमा हामीले एकजना मैलाली दाईको घरमा काहीँ राख्नै पाएनौँ, नालीमा पनि पाइप दुई दुईवटा तिन तिनवटा पाइप हाल्यौँ, घरभित्र हाम्रो पाइप छ, त्यो विस्फोट भयो भने त्यो घर जान्छ। त्यही बिचमा पनि सहयोग गर्नुभयो। म लगायत यो पाँचखालभित्र हामीले तपाईँको चाहिँ पुलदेखि तपाईँको 0 किलोसम्म हामीले 24-25 मिटरमा तपाईँको पाइप राख्यौँ, घरभित्र परेको छ। घरभित्र पर्दा पनि आफ्नो आमा पाँचखाल सहरी खानेपानी आयोजना भनेर जुन ढङ्गबाट तपाईँको पाइप राख्नको निम्ति सघाउनु भयो, ती सबैलाई म तपाईँको समितिको तर्फबाट र पाँचखाल नगरको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म बाली नाली क्षति हुँदै गर्दा मैले कतै कडा स्वर तपाईँको राखी होला, कडा स्वरले बोली होला, मैले अलिकति ठुलो स्वरले तपाईँहरूलाई मैले तपाईँको केही शब्द व्यक्त गरेँ होला। त्यो आयोजना समयमा सम्पन्न होस्, निर्माण व्यवसायले निर्बाध रूपमा काम गर्न पाओस् भन्नको निम्ति मात्रै हो। तपाईँहरूलाई म सम्पूर्ण ढङ्गले व्यक्तिगत रूपमा र समितिको तर्फबाट म अत्यन्त आदर र सम्मान गर्ने मान्छे। त्यति बेला त्यो उद्देश्यका निम्ति मात्रै ठुलो स्वर भएको भए पनि तपाईँहरूको भाइ, छोरो, दाई, काका के हो म त्यही ढङ्गले क्षमा दिइदिनु हुनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। मात्र पाँचखालको आमा पाँचखाल सहरी खानेपानी आयोजना सफल बनाउनको निम्ति बोलिएका शब्द हुन्, त्यो शब्दलाई अन्यथा रूपमा नलिदिनको निम्ति अनुरोध गर्दै सबैमा यो हाम्रो सुनकोशी पाँचखाल खानेपानी उपभोक्ता समितिको दोस्रो साधारण सभामा उपस्थित भइदिनुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथि श्रद्धेय सल्लाहकार अतिथिज्यूहरू, सम्पूर्ण निर्वाचित वडाध्यक्ष लगायत सामुदायिक सहकारी साकोषका अध्यक्ष यी हुनुहुन्छ, जसको दायित्व मैले अघि नै भने अझै पनि 28 लाख चान्चुन हाम्रो समितिलाई टाउको दुखाइको विषय भएको छ। सकेसम्म असारमा चुक्ता गर्ने प्रयत्न गर्छौँ। तपाईँको चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु, त्यो हामीसँगको ठुलो नैतिक तपाईँको चाहिँ दायित्व हामीसँग रहेको छ। म त्यो श्रद्धेय अध्यक्षज्यूलाई समितिको तर्फबाट केही तपाईँहरूको आर्थिक उसमा चाहिँ अलिकति औठ्यारो परेको होला, पाँचखाल शाखाले कहिले पनि पुरस्कृत हुने मौका त्यो कारणले गर्दा नपाइरहेको छ। पाँचखाल शाखामा रहेका कर्मचारीहरूको पर्फर्मेन्स हाम्रो तपाईँको ऋण चुक्ता नहुँदाखेरि अलिकति समस्यामा आएको छ। ती साथीहरू सबैलाई समितिको बाध्यतालाई पनि बुझिदिनु हुन र हामी चाँडोभन्दा चाँडो उहाँहरूको ऋण चुक्ताको निम्ति पनि लाग्ने तपाईँको चाहिँ बाचा दिँदै तपाईँको चाहिँ यो साधारण सभामा उपस्थित भइदिनु भएकोमा म सबैमा हार्दिक नमन व्यक्त गर्दै सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यो पहिलो चरणको सुनकोशी पाँचखाल खानेपानी उपभोक्ता समितिको दोस्रो साधारण सभा पहिलो चरणको चाहिँ समाप्त भएको घोषणा पनि समापन भएको घोषणा गर्दै दोस्रो चरणको निम्ति तपाईँको जानको निम्ति म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। जय पाँचखाल, जय सुनकोशी पाँचखाल खानेपानी आयोजना।